यदि तपाईँ मलाई क्रोएसियादेखि हेरिरहनु भएको छ भने यो भिडियो क्रोएसियामा हुने प्रत्येक साथीहरूलाई सेयर गरिदिनु होला। यो भिडियो धेरै नै इन्फर्मेटिभ हुनसक्छ। र योभन्दा अगाडिको भिडियोमा मैले इन्सुरेन्स सम्बन्धी चाहिँ भिडियो बनाएको थिएँ र धेरैजना साथीहरूले भनिरहनु भएको थियो, कमेन्ट गरिरहनु भएको थियो, यो इन्सुरेन्स कार्ड चाहिँ हामीसँग पनि छ होइन, र यो ब्लू कार्ड चाहिँ हामीसँग छ भनेर धेरैजना साथीले कमेन्ट गरिरहनु भएको थियो। र यो कारको चाहिँ मैले कुरा गरेँ होइन, त्यो भिडियोमा मैले कुरा गरेँ चाहिँ यो दुईवटा कारको हो। र यो कार चाहिँ अझै धेरै इम्पोर्टेन्ट कार हो यो चाहिँ होइन। र यो कार भनेको चाहिँ म थोरै भन्छु यसको बारेमा चाहिँ। यो कार चाहिँ कस्तो कार हो भन्दा यो चाहिँ कम्पनीले प्रत्येक वर्करलाई दिने कार हो। र यसको युज भनेको चाहिँ जस कम्पनीमा काम गर्दा गर्दा यदि तपाईँ बिरामी हुनुभयो भने मात्रै पाउने हो। यो रुममा बस्दा यताउता बिरामी भयो भने तपाईँले पाउँदैन। र यसको अर्को बेफाइदा भनेको चाहिँ लिमिट हस्पिटलहरू तोकेको हुन्छ, अरू हस्पिटलमा यसले काम गर्दैन। लिमिट यसले तोकेको एक दुईवटा हस्पिटलमा मात्रै काम गर्छ। यो चाहिँ जस्ट प्राथमिक उपचारका लागि मात्रै हो, यसरी बुझ्नुहोस् होइन। यो चाहिँ केही कामै छैन, यो चाहिँ जस्ट फर्मालिटी मात्रै पुरा गरे हो। र इम्पोर्टेन्ट भनेको चाहिँ यो दुईवटा कार हो है। र यसको लागि चाहिँ तपाईँले मन्थली पेमेन्ट गर्नुपर्ने हुन्छ, इन्सुरेन्स गर्नुपर्ने हुन्छ। 9 युरो, 10 युरो, 15, 20 तपाईँले कति सक्नुहुन्छ त्यसमा डिपेन्ड हुन्छ। र यो चाहिँ तपाईँ जस्तोसुकै बिरामी भए पनि यसले क्लाइम गर्छ है। र यो चाहिँ होल क्रोएसियाभरि नै जुनसुकै ठाउँमा पनि काम गर्छ। यसले चाहिँ जुनसुकै ठाउँमा तपाईँ बिरामी भएर जानुभयो भने प्रत्येक ठाउँमा काम गर्छ। र अर्को भनेको चाहिँ यो भनेको चाहिँ क्रोएसियामा काम गर्दैन, यो भनेको चाहिँ युरोपको लागि है, होल युरोपमा हो यसले काम गर्ने भनेको चाहिँ। र यसको लागि चाहिँ तपाईँले कुनै पनि पैसा तिर्नु पर्दैन। तपाईँले यो कार्ड बनाउँदाखेरि, यो इन्सुरेन्स गर्दाखेरि तपाईँले भन्नुपर्ने हुन्छ मलाई होल युरोपमा काम गर्ने खालको अर्को कार्ड पनि चाहियो भनेर भन्यो भने यो चाहिँ निःशुल्क पाउने कार्ड हो। र यसको फाइदा भनेको चाहिँ यदि तपाईँ चाहिँ क्रोएसियाभन्दा बाहिर भ्याकेसनमा जानु हुँदाखेरि अथवा घुम्न सरी, केहीका लागि होइन, साथीहरू भेट्न जाँदाखेरि चाहिँ यदि बिरामी भयो अथवा एक्सिडेन्ट केही भइदियो भने चाहिँ युरोपको जुनसुकै कन्ट्रीमा गएर पनि तपाईँले योबाट आफ्नो इन्सुरेन्स चाहिँ क्लाइम गर्न सक्नुहुन्छ। यसको फाइदा चाहिँ त्यो हो है। तर यो चाहिँ क्रोएसियामा काम गर्दैन र यसको लागि चाहिँ कुनै पनि तपाईँले पैसा पेमेन्ट, एक्स्ट्रा पेमेन्ट गर्नु पर्दैन, यही इन्सुरेन्सले नै क्लाइम गर्ने हो। यदि तपाईँले चाहिँ इन्सुरेन्स गर्नु भएको छ भने होइन, गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ यो कार्डसँगै यो पनि एप्लाई गर्नुहोला। र तपाईँले भन्दाखेरि चाहिँ यो युरोपभरि चल्ने कार्ड पनि चाहियो भनेर भन्नुभयो भने यो कार्ड पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ है। र यदि तपाईँलाई अहिले पनि कन्फ्युज छ भने यो कार्डको स्क्रिनसट गरेर होइन तपाईँहरू यो देखाउन सक्नुहुन्छ र एप्लाई गर्न सक्नुहुन्छ है। र यो चाहिँ एकदम धेरै इम्पोर्टेन्ट हो हामी, किनकि यहाँनिर क्रोएसियामा हामी वर्करको रूपमा आएको हुन्छ प्रत्येक होइन, हामी त्यो भएकोले गर्दा मान्छेको ज्यान हो, तलमाथि जे जतिखेर पनि जे पनि हुनसक्छ है। त्यो भएकोले गर्दाखेरि हामीसँग इन्सुरेन्स छैन भने हस्पिटल धेरै महँगो छ, यहाँनिर धेरै महँगो छ। तर 10-15 युरो भनेको हामी महिनामा खाएर सकेर हुन्छ। तर इन्सुरेन्स गरेको छ भने सबै कुरा चाहिँ इन्सुरेन्सले कभर गर्छ। धेरै खर्च हुन्छ बिरामी भएर हस्पिटल जानु पऱ्यो भने तपाईँले इन्सुरेन्स गर्नु भने चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ। र इन्सुरेन्स सम्बन्धी चाहिँ मैले मेरो युट्युब च्यानलमा डिटेलली खुलाएर भनेको छु। मेरो युट्युब च्यानलमा गएर भिजिट पनि गर्न सक्नुहुन्छ है।